श्री बालसिंह काउसा मगरज्यूलाई पनि मैले आसन ग्रहण गर्नको लागि अनुरोध गरेँ।
ओके, धन्यवाद। ल बस।
आसन ग्रहणको क्रममा क्याप्टेन धनबहादुर गुरुङलाई पनि मैले आसन ग्रहण गर्नको लागि अनुरोध गरेँ। यस्तै प्रकारले संस्थाका अध्यक्ष भंवर सिंह गुरुङलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गरेँ। श्री भंवर सिंह गुरुङज्यू।
ल सबैलाई नमस्कार है, ढिलो भयो अब। ल धन्यवाद, धन्यवाद।
ओहो ल
के घिउ जामेछ क्या फेरि?
तसर्थ उहाँलाई उहाँको मनोबल उच्च गर्नको लागि उहाँलाई
एउटा दुईटा खाते, दुईटा एउटा हाते खोल्नु त, चनालाई पनि भन्नु। लिफाफा होइन, लिफाफा राख्नु।
प्रशंसा पत्र प्रदान गर्न गइरहेछ। यस प्रकारले छ, पोखरा महानगरपालिका वडा नम्बर 14 चाउथे निवासी श्री बालासिंह काउचा मगरका छोरी
छोरी
सुश्री शुभेच्छा काउचा मगरज्यूले नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत 2076 सालको एसई परीक्षामा ग्रेड ए ल्याई उत्तीर्ण गर्नुभएकोमा उपलक्ष्यमा हार्दिक बधाईका साथै तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यस त्रिकोण समाजद्वारा यो प्रशंसा पत्र प्रदान गर्दछ।
अलिक टिका लगाइदियो भने उहाँले पैसा दिन्छ। उता हेर बेटा, उता हेर। ल
गुरुङका छोरा श्री वंश पाल्जा तमुज्यूले नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत 2076 सालको एससी परीक्षामा ग्रेड बी ल्याई उत्तीर्ण गर्नुभएको उपलक्ष्यमा हार्दिक बधाईका साथै तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यस त्रिकोण समाजद्वारा यो प्रशंसा पत्र प्रदान गर्दछ।
दुईटाको भइसक्यो, पहिले भइसक्यो तिलको छाता लगाइदियो। उता हेर बाबु, उता पक्रेर त उपाध्याय तपाईँले यसो पक्रेको नि ल ल धन्यवाद है।
सम्मान कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रा यस त्रिकोण समाजका कार्य समितिका सदस्य श्री चन गुरुङका
छोरा दिनेशले
छोरा दिनेशको तर्फबाट नातिनी, उहाँको छोरी उहाँको नातिनी पर्यो।
मैले लेखेको थिएँ कि दिनेशले दिएको कि दिनेश सरबाट
त्यस खुसीमा 10,000 रुपियाँ यस संस्थालाई प्रदान गर्नुभएको छ। यसको लागि हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ र उहाँलाई यस खाताबाट सम्मान गर्नको लागि म संस्थाका अध्यक्ष तथा प्रमुख अतिथिलाई अनुरोध गरेँ।
लेखेको थिएँ कि त्यहाँ बोला खोइ चना छैन, चना खोइ नै अब चना बोलायो भयो नि त यार। चना आऊ, तिमी आऊ।
आज यस समाजका 13औं वार्षिक साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, साथै उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा समाज एवं मेरो व्यक्तिगतको तर्फबाट स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मिति 2076 4/1 बुधबारका दिन यस पोखरा महानगरपालिका स्वागत टोलको समाज घरमा वर्तमान अध्यक्ष सुबेदार लालकाजी गुरुङको अध्यक्षतामा हामी यस बेला अन्नपूर्ण माछापुच्छ्रे हिम श्रृङ्खलाको काखमा अवस्थित संसारकै सुन्दरता सहरको बीचमा 13औं साधारण सभा सुसम्पन्न हुन गइरहेको छ। अध्यक्ष महोदय, आजको परिवेशमा हामी आदिवासी जनजातिको चित परिचित गुरुङ, मगर र तामाङ जातिको मानिसहरूको आआफ्नो भाषा र संस्कृतिहरू छन्। हामीले आफ्नो मौलिक पहिचान संरक्षण, शैक्षिक, आर्थिक सामाजिक, धार्मिक र सांस्कृतिक अधिकारलाई सुनिश्चित गराउन पहल गर्नुको साथै समाजमा भएका विकृति विसङ्गतिहरूलाई निरुत्साहित गरी समतामूलकको लागि गठन भएको यस समाजमा मेरो कार्यकालको दोस्रो प्रतिवेदन प्रस्तुत गर्न पाउँदा मलाई अति खुसी हर्षित भएको छ।
नबोल्नु तपाईँ सुन्नु
बैठकहरू मान्यजन सदस्यज्यूहरू, गत 2075 साल श्रावणदेखि 2076 साल असार मसान्तसम्म समाजको जम्मा 3 बैठक गरियो। पहिलो बैठक 2075 4/2 प्रथम बैठक, यो मतलब यस्तै साधारण सभा भएको थियो। विषय थियो स्थापना दिवस मनाउने सम्बन्धमा। दोस्रो बैठक 2075 साल मङ्सिर 1 दोस्रो एकमा दोस्रो बैठक देउसी भैलोमा उठेको रकमको विवरण वनभोज सम्बन्धी निर्णय गरेको थियो। तेस्रो बैठक 2076 3/4 तेस्रो बैठक 13औं वार्षिक साधारण सभा तथा मनाउने सम्बन्ध निर्णय गरियो। अध्यक्ष महोदय, अन्ततः सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, कार्य समितिका साथीहरू, सल्लाहकार ज्यूहरू र यस साधारण सभालाई सफल पार्नको लागि सहयोग पुर्याइदिनु भएकोमा समाजका उन्नति, आपसी सद्भाव, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना सहित धन्यवाद दिँदै मेरो यो प्रतिवेदन अन्त्य गर्न चाहन्छु। धन्यवाद। यसपछि म यस संस्थाका कोषाध्यक्ष सुबेदार मेजर नन्दबहादुर गुरुङलाई आफ्नो प्रतिवेदन राख्नको लागि अनुरोध गरेँ।
सल्लाहकारज्यूहरू, कार्य समितिका साथीहरू र सम्पूर्ण उपस्थित त्रिकोण समाजका दाजुभाइ दिदीबहिनीमा म कोषाध्यक्षको तर्फबाट नमस्ते, हार्दिक स्वागत गर्दछु। आज म कोषाध्यक्षको हैसियतले यो सालभरिको 2075-76 को आय व्यय विवरण बताउन गइरहेको छु र नयाँ नौलो त केही पनि छैन, त्यही हो हाम्रो आय स्रोत भन्ने लगानीबाट आउने ब्याज, लाउरे भाग, अरू हाम्रो त्रिकोण समाजको भाँडाहरू, कुर्सीहरू युज गरेर बापत त्यसबाट पनि अलिअलि पैसा पाउँछ। मेरो तर्फबाट यो हिसाब किताब एकदम सफा पारदर्शी तरिकाले गर्ने कोसिस गरेको छु। फेरि पनि कहीँ त्रुटिहरू, कमी कमजोरी हुनसक्छ, त्यसको लागि तपाईँहरूले फेरि त्यो प्रतिवेदन पढेर मलाई बताउन सक्नुहुन्छ। सबभन्दा पहिला 2075-76 को नवीकरण श्री भंवर सिंह गुरुङ 1000, श्री देवबहादुर थापा 1000, सुब्दार श्री लालकाजी गुरुङ अध्यक्ष 1000, सुब्दार मेजर नन्दबहादुर गुरुङ कोषाध्यक्ष 1000, श्री प्रसाद पुन 1000, त्रिकोण समाजको परिवार 41 घर धुरी छ हाम्रो र दुईजनाको 75को नवीकरण आएको थिएन र आज फेरि मलाई 75को पनि दिनुभएको छ। गर्दा अब यो यसमा टोटल 39,000, 41,000 हुनुपर्नेमा 39,000 छ यहाँ। यो 2,000 चाहिँ नि अब आउने सालमा प्लस हुन्छ है। नेक्स्ट, त्रिकोण समाजको देउसी भैलो कार्यक्रममा 2075 कार्तिकको 21 गते हाम्रो देउसी भैलो कार्यक्रम थियो। त्यसमा उठेको रकम कोषले कति दिनुभयो त्यो म बताउन गइरहेको छु। श्री बालासिंह काउसा मगर 4550, क्याप्टन धनबहादुर गुरुङ 3005, सुबेदार मेजर क्याप्टन डेलबहादुर गुरुङ 3010, श्री हिरा तामाङ 1050, श्री भंवर सिंह गुरुङ 2000, श्री विजय गुरुङ 2050, सुबेदार मेजर देवबहादुर राणा 1505, श्री कृष्णकुमार थापा मगर 1500,
अनि देवबहादुर थापाको छुट्यो कि त्यो 9 नम्बर। 9 नम्बर के देवबहादुर थापा भन्नु।
श्री देवबहादुर थापा 2100, श्री कृष्णकुमार थापा मगर 1500, श्री प्रसाद थापा रुसलान भोड्का एक बोतल सहित 2100, श्री चनकुमारी गुरुङ रक्सी 1 लिटर सहित 1110, सुबेदार मेजर नन्दबहादुर गुरुङ 4005, श्री सुबेदार लालकाजी गुरुङ 2525,
तिलकुमारी
तिलकुमारी गुरुङ
11
1105,
रूपा
रूपा गुरुङ 1100, नाना गुरुङ 2500, तैकाजी गुरुङ 1500, त्रिवेणी देवी तमु 525, मिनु आले 1055, भोपू अध्यक्ष जगतबहादुर गुरुङ 2750, सीता गुरुङ 1050, श्री सुमन गुरुङ 2020, रविन्द्र गुरुङ 2050, लालकुमारी जुगजाली पूर्जा मगर 1050, शिव थापा मगर 1500, विष्णुमाया पुन एक बोतल रक्सी सहित 1120, श्रीप्रसाद पुन 2000, जौबहादुर सारू मगर रक्सी 1 लिटर 1050,
हेमन्त रेगामी।
हेमन्त रेगामी एक जम्बो बोतल रक्सी सहित 2505, कृष्ण रेगामी 2005।
जोरदार तालीको लागि म अनुरोध गर्दछु। अब म यस संस्थाका सल्लाहकार श्री भवार सिंह गुरुङज्यूलाई आफ्नो छोटो कमसेकम 3 मिनटको मन्तव्य राख्नको लागि अनुरोध गर्दछु।
प्रतिवेदन पारित भइसक्यो तालीबाट, तर छलफल गर्ने बानी हामीले बसाल्नुपर्छ भन्ने मेरो आग्रह हो सबैलाई। र प्रतिवेदन तयार गर्न त्यति सजिलो कुरा पनि होइन, त्यसलाई धेरै विचार पुऱ्याएर तौर तरिका मिलाएर प्रतिवेदन बल्ल तयार हुन्छ। जसरी संस्थागत विकास सम्बन्धमा सबै संस्थाका सदस्यज्यूहरूलाई आफूलाई सुहाउने किसिमको तालिम गोष्ठी त्यस्तो कार्यक्रमहरू नहुनाले पनि यो प्रतिवेदन चाहिँ नि छोटो हुनु स्वाभाविक नै हो। हामी 11 लाखको लखपति भएका रहेछौँ भन्ने सुन्दा कमै किन नहोस्, तर एउटा खुसीको कुरा चाहिँ नि आएको छ।
यस संस्थाका वरिष्ठ सल्लाहकार श्री बालासिंह काउसे मगरज्यूलाई संस्थाको नीति निर्देशनको बारेमा केही भनाइराख्नको लागि अनुरोध गर्दछु।
कुन लक्ष्यमा पुग्ने भन्ने कुरा यो सञ्चालक समिति, यो कार्य समिति, यो अध्यक्ष पदाधिकारीको बिचमा मात्रै हुँदैन। हामी सदस्यहरू कति जिम्मेवारी छौँ, कति सक्रिय छौँ र कति हामीले मेहनत गर्छौँ भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले स्वाभाविक रूपमा हामी सबैको जिम्मेवारी, हामी सबैको मेहनत, हामी सबैको तागतको कारणले गर्दा यहाँ आइपुगेका छौँ। यसो भएको हुनाले हामी कमजोरी छैनौँ, कमी भएको छैन, तैपनि हामीहरूको क्रियाशीलतामा केही कति कहीँ कतै बाँकी रह्यो कि भन्ने प्रश्न चिन्ह चाहिँ खडा भएको छ। यसो भएको हुनाले हामीले जुन तहबाट, जुन सूक्ष्म ढङ्गबाट संस्थाप्रति सहयोग गऱ्यौँ, संस्थाप्रति चिन्तनशील भयौँ, त्यही प्रतिवेदन हाम्रो बिचमा आएको छ। हामी योभन्दा अलि बढी चनाखो भइदिएको भए, अलि बढी क्रियाशील भइदिएको भए, अलि बढी मेहनती भइदिएको भए हामी 11 लाखको प्रतिवेदन प्रस्तुत गर्ने अवस्थामा थिएनौँ।
20-22 लाख 25 लाख पुग्थ्यो होला, यसका गतिविधिहरू अलि बढी हुन्थ्यो होला, कतै हामीमा केही कमी कमजोरी भयो कि भन्ने कुरा हामी सबै सदस्यहरूले आफूले आफूलाई अध्ययन गर्नु, आफूले आफूलाई प्रश्न चिन्ह खडा गर्नु पर्यो। र अब मैले कति मेहनत गर्नु पर्ला, कति जिम्मेवारी वहन गर्न पर्ला भन्ने कुरा पनि फेरि हामीले बुझ्न जरुरी छ र आफूले आफूलाई सोध्न जरुरी छ र करेक्सन गर्न जरुरी छ। अब प्रतिवेदनमाथि धेरै कुराहरू आइसकेका छन्। असाध्यै मेहनतको बिचबाट यो प्रतिवेदन प्रस्तुत भएको छ। प्रतिवेदन आफैमा सुन्दर छ। अब यो बनाउनु, सुन्दर बनाउने सन्दर्भमा कति मेहनत भयो होला, कति दुःख भयो होला, केही प्रश्नहरू उठ्छन्, तर उठाउन सजिलो हुन्छ। कसैले पनि केही काम गरेको कुरा प्रश्न गर्न सजिलो हुन्छ, तर त्यही कुरा आफूले गर्न कति गाह्रो हुन्छ। यो कुरा सत्य कुरा हो, यो ध्रुव सत्य कुरा हो। तपाईँले मकैबारीमा तपाईँको आलु लगाउनुहुन्छ, विभिन्न प्रकारका तरकारी फलफुल फलाउनुहुन्छ, अनि यस्तो गरिदिए कति राम्रो हुन्थ्यो भनिदिन्छ अर्को बिना दुःख चाहिँ त्यसले पसिना पनि झारेको छैन, मेहनत पनि गरेको छैन, तर त्यसलाई त्यहाँ खन्न जोत्न अन्यत्रबाट लिएर बिरुवा लगाउन त्यसलाई हुर्काउन कति गाह्रो मेहनत भएको छ भने त्यसलाई के थाहा, चट्ट प्रश्न गरिदिन्छ, यस्तो भइदिएको भए यस्तो हुन्थ्यो भनिदिन्छ। त्यसो भएको हुनाले ग्राउन्डमा फिल्डमा आएर काम गर्न बडो कठिन छ। तैपनि फेरि धेरै कुराहरू आदरणीय हाम्रो सल्लाहकारज्यूले भन्नुभएको छ, केही कुराहरू करेक्सन गर्नुपर्छ, त्यो बिस्तारै हुन्छ, करेक्सन हुन्छ। अब धेरै भाषण गर्नुपर्ने कुरा केही छैन। आदरणीय सल्लाहकारज्यूले धेरै कुरा विषयवस्तु राख्नु भएको छ अनि हाम्रो संस्थापक अध्यक्षज्यू बोल्न बाँकी नै छ। मैले सबै कुरा धेरै बोल्न पनि पर्दैन जस्तो लाग्छ। तर म दुईवटा कुरा के कुरा राख्न चाहन्छु भने यो संस्था सामान्य संस्था होइन, यो संस्था चान्चुने संस्था होइन, यो संस्था कसैले सोचे जस्तो कमजोर संस्था पनि होइन। यो संस्था आफैमा गह्रौँको छ, महत्त्वपूर्ण छ र यसको आफ्नो ठुलो भूमिका छ। यो भूमिकालाई नबुझ्दा, यो भूमिकालाई हामीले थाहा नपाउँदा कुहिरोको काग जस्ता हराउँछन्, हराएका छौँ। तर त्यो हराउन पाइँदैन, त्यो हामीलाई सुख छैन। किनभने हामीले हाम्रो भाषा, धर्म, संस्कृति, रीतिरिवाज र परम्पराको संरक्षण गर्ने गरिकन कसम खाएका छौँ। एउटा गुरुङले मात्रै सक्दैन, मगरले मात्रै सक्दैन, तामाङले मात्रै सक्दैन। हामी तिनवटा यो देशका ठुला जाति यो संस्थाहरूका घटकहरू मिलेर बनेको संस्था हो यो। मेरो गुरुङ समाज छ, मेरो तामाङ समाज छ, मेरो मगर समाज छ भनेर यता ध्यान कमजोर गरियो भने हामी पछि पर्छौँ। एउटा औँलाले मात्रै केही गर्दैन, यसो गरेर मात्रै हुँदैन, यसलाई मुठी कस्यो भने मात्रै बलियो हुन्छ। यो तिनवटा संस्थालाई हामीले मुठी कसेर जोड गर्न सक्यौँ भने कसैको तागतले रोक्न सक्दैन, छेक्न सक्दैन। त्यसो भएको हुनाले हामीले यो संस्थालाई अझ मजबुत बनाउन जरुरी छ। यो संस्था मजबुत बनायौँ भने कास्की जिल्लाभरिका गुरुङ मगर तामाङहरू एकै ठाउँ हुनेवाला छन्। यो हाम्रो पछि लाग्नेवाला छन्, हामीले देखाएको बाटोमा हिँड्नेवाला छन्, नहिँडी सुखै छैन। यो संस्थालाई सिङ्गो देशभरिको संस्था, बलियो संस्था बनाउनको निम्ति मैले प्रयत्न गरिरहेको छु। यो संस्था जन्माउनको निम्ति त्यही सपना देखेर खास गरिकन मेरो योजनामा जन्म भएको संस्था हो। आदरणीय जगतबहादुर गुरुङलाई हामीले चाहिँ धुरी बनाएर यो संस्था जन्माएका हौँ। यो संस्था आफैमा सामान्य छैन। यो संस्था असाध्यै मेहनत र असाध्यै दूरदर्शी, धेरै दूरदर्शीताको बिचमा हामीले गठन गरेका छौँ। त्यसो भएको हुनाले हामीले यो संस्थाभित्र जन्मेका धेरै गुरुङ मगर तामाङहरू यो देशको ठुलो नेतृत्वदायी भूमिका गर्न सक्ने तागत यो संस्थाले पैदा गर्नेछ। हामीबाट नहुन सक्छ, हाम्रा सन्तान सन्ततिहरूबाट हुनेवाला छ। त्यो बनाउने हामीले सपना देख्नुपर्छ। त्यसो भएको हुनाले हामीले यो संस्थालाई सामान्य ढङ्गबाट बुझ्यौँ भने धेरै ठुलो कमजोरी हुनेवाला छ, धेरै ठुलो भुल हुनेवाला छ।
यो भुलबाट हामी बच्नुपर्छ। मैले अस्ति दुई तिनवटा ठाउँमा कुरा गरेको थिएँ, तमुदी नेपालका साथीहरूसँग, तमु सोधीका साथीहरूसँग, नेपाल मगरसंघका साथीहरूसँग, तामाङ घिदुङका साथीहरूसँग कुरा गरेँ। ओहो, त्यस्तो बनाउनु भयो रहेछ तपाईँहरूले भने, हामीलाई थाहै थिएन भन्नुहुन्छ, थाहै थिएन। यो तपाईँहरू कहिले सुरु गर्नुभयो? 13 वर्ष भइसक्यो भन्दाखेरि कहाँ हामीलाई किन अहिलेसम्म खबर गर्नुभएको छैन भन्नुहुन्थ्यो। हामीले त के देखेछौँ भने ओल्लो टोल, पल्लो टोल, खरे टोल, पहरे टोलको मात्रै सम्झेका छौँ। हामीले अन्त कुरै गरेका थियौँ, मेसै पाएका थियौँ, हामी आफै हराइरहेका छौँ, भुलिरहेका छौँ। यो अभियानको रूपमा लैजानुहोस् त। तपाईँ जन्मेको ठाउँ पार्चे नागार्जुन, तपाईँ जन्मेको ठाउँ लुम्ले नाउडाँडा, तपाईँ जन्मेको ठाउँ लेखनाथ, तपाईँ जन्मेको ठाउँ तपाईँको चाहिँ यता बुम्दी बुम्दी, सबै ठाउँमा तपाईँहरूले चाहिँ हाम्रो यस्तो संस्था छ, यो संस्थामा सहभागी बनाऊ र यो संस्थालाई ठुलो बनाऊ भनेर लाग्नुहोस् त, को आउँदैन यस्तो सुन्दर संस्थामा। नेपाल सरकारको आधिकारिक संस्था बनाउने निम्ति हामीले एउटा विधान बनाएका छौँ, त्यसमा केही थपघट गर्न बाँकी छ र हामी छिट्टै दर्ता गर्दैछौँ र छिट्टै यो संस्थालाई हामीले राष्ट्रिय महत्त्वपूर्ण संस्थाको रूपमा विकास गर्दैछौँ। यो संस्थाको लागि अब हाम्रो प्रतिवेदनमा अब ती कुराहरू उल्लेख हुन्छन्। हामीले यो कार्यकालभित्र के के गर्नेछौँ भन्ने कुरो पनि उल्लेख हुनेछन्। र हामीले विधानमा भनेका छौँ, हामीले आदिवासी जनजाति बस्तीमा हाम्रा मातृभाषा शिक्षालाई तपाईँको पठन पाठनको रूपमा व्यवहार प्रयोग गर्नेको निम्ति व्यवस्थित गर्ने, बाटो नपुगेको बाटो बनाउने, ढल नपुगेको ढल बनाउने, खानेपानी नभएको खानेपानी बनाउने लगायतका यावतका तपाईँको चाहिँ यो संस्थालाई त्यो खालको धारामा हामीले उभाउने हाम्रो अहिले विधान बनिरहेको छ र त्यो विधान अनुरूप हामी चलाउने प्रयत्न गर्दैछौँ। र यसमा तपाईँको देशैभरिका साथीहरूलाई केन्द्रीकरण गरेर हामीले यो संस्थालाई अगाडि बढाउनुपर्छ भन्ने महत्त्वको साथमा अब हामीले सोच बनाइरहेका छौँ। त्यसो भएको हुनाले हामीले सामान्य यही वरपरका टोलहरूको मात्रैको कुरा सम्झेर हामीले यो संस्थालाई अब चलाउनु हुन्न। यो संस्थाको भविष्य यसको धेरै दूरगामी महत्त्व छ भन्ने कुरालाई हामीले बुझौँ। र अन्तमा मैले धेरै कुरा नराखिकन यो ऐतिहासिक 13औं साधारण सभामा असाध्यै मेहनत गर्नुभएको छ हाम्रो कार्य समितिका साथीहरूले, उहाँहरूलाई बधाई दिन चाहन्छु। उहाँहरूको अझ थप कार्यकाल छ, त्यो कार्यकाल सुखमय बनोस्, सफलतापूर्ण ढङ्गबाट उहाँहरूले यो संस्थालाई हाँक्ने हौसला उहाँहरूलाई प्रदान होस् भन्ने म शुभकामना दिन चाहन्छु। र अब यो संस्थामा रहेका सबै सदस्यज्यूहरूलाई आफ्नो भूमिकालाई अलि बढाउन म निवेदन गर्न चाहन्छु। हामी देउसी भैलो खेल्छौँ, देउसी भैलोमा पनि हामी सबै सहभागी हुने, सबैले रमाइलो गर्ने।
दाजु जगतबहादुर गुरुङलाई आफ्नो यो 12 सालको अनुभवलाई हिजो अस्ति हाम्रो यहाँ आउनुभएको सदस्यज्यूहरूलाई विस्तृत जानकारी दिनको लागि मैले अनुरोध गरेँ।
त्यस कारणले सबैले चाहिँ नि सानो कुरो केही परेछ भने तपाईँले समाजलाई चाहिँ नि गुहार पुकार गर्नुपर्छ, जहाँसम्म मेरो विचारमा है। अनि पछि हामीले यदि हामीले के अरे त्यो संस्थाबाट चाहिँ नि हामीले के अरे धनले सहयोग गर्ने हो कि बुद्धिले सहयोग गर्ने हो कि कोही किसिममा नपर्ला, आएसम्म हामीले त्यस्तो कुरो परिरहेको छैन। कोही मुद्दा मामिला पर्ला अथवा कुनै त्यस्तो झमेलाको कुरोहरू आउला, हाम्रो संस्थामा आएर तपाईँले चाहिँ भन्नुपर्छ र हामी त्यही अनुसार हामी त्यो समस्यालाई कसरी निराकरण गर्ने भन्नेतिर हामी जान्नुपर्छ। र हामी आजसम्म हामीले त्यस्तो धेरै परिराखेको पनि छैन, परे हामी एकजुट भएर चाहिँ हामी अघि बढ्नुपर्छ। त्यस कारण अहिलेसम्मको यो संस्था यहाँसम्म आउँदाखेरि जहाँसम्म लाग्छ अति राम्रो जस्तो लागिरहेको छ, तर मैले 7-8 वर्ष अध्यक्ष काम गरेँ, त्यसबाट पछि मैले चाहिँ नि भान्जा कप्तानलाई दिएँ, उहाँले पनि राम्रै गर्नुभयो। अहिले हाम्रो यहाँ पनि लालकाजी भाइ सुबेदारले पनि अब एकदम ऊ चाहिँ अति खटिरहेको छ। कसरी हुन्छ यो संस्थालाई आफ्नो जिम्मेवारी मेरो घरको हो, मेरै ठाउँको हो भनेर चाहिँ नि हामीले चाहिँ नि त्यो अघि बढ्नुपर्छ। र एक आपसमा हामीले यो जान पहिचान गर्ने काम पनि हाम्रो अलिकति कमजोरी भइरहेछ। पहिला एकचोटि त मेरो पालामा कता कति मैले गरेँ जस्तो मानेर त्यो सम्झना पनि आइरहेछ। म फल्ना ठाउँको अझ यत्र मान्छे छ, तर कसैले सबैले चिन्न अलिक गाह्रै हुन्छ। म यो ठाउँको मान्छे हो, म यो ठाउँमा जन्मेको हो, म यो ठाउँबाट यो ठाउँमा आएँ, म अहिले चाहिँ यो ठाउँमा यसरी बसिरहेको छु भनेर एकपल्ट उठेर त्यो परिचय दिँदा झन् राम्रो हुन्थ्यो। तर त्यो पनि हामीले अब पहिला एकचोटि मेरो पालामा कता गरे जस्तो मान्थ्यो, त्यो पछि गरेको छैन। र अहिले हेर्दाखेरि समाजको मान्छे त हो, मैले पनि कतिपय चिन्दैन अहिले। त्यस कारणले चाहिँ नि यो कार्यक्रमहरू पनि हामीले आस्ते आस्ते भुलचुक सबैको हुन्छ, यो गर्दाखेरि धेरै राम्रो हुन्छ। एक आपसमा भेट्दाखेरि को हो को हो जस्तो नलागोस्, ए मेरै मान्छे मेरै समाजको मेरै घरको परिवार जस्तो रहेछ भनेर हामीले अब त्यसरी सोच्ने अब बाटोहरू पनि हामीले गर्नुपर्छ। त्यस कारणले अहिलेसम्मलाई अब हामीले सानो चिजबाट अब हामीले उत्थान गर्दाखेरि अहिले यत्र पैसा भएछ, तर यो पैसा चाहिँ नि अझै हामीले अझै बढाउँदै लाने कुन किसिमले कुन जुक्तिले के गर्दाखेरि बढ्छ भन्ने कुरो हामीले चाहिँ नि अझै सोच्न पर्ने धेरै कुराहरू अझै हाम्रो बाँकी नै छ। त्यस कारणले यो संस्थालाई बलियो बनाउने सबै तपाईँ हाम्रै हातको कुरा हो र हामीले एक आपसमा चाहिँ नि जान पहिचान गरेर यो संस्थालाई बलियो एकदम सालको खम्बा जस्तो बनाउनु पर्छ भन्ने मेरो एउटा ध्येय हो। जय त्रिकोण समाज, जय बुद्ध।
धेरै धेरै धन्यवाद संस्थापक अध्यक्ष दाजु जगतबहादुर गुरुङ र आजका प्रमुख अतिथि। अब म यति भन्दै म यस सभाका आजका अध्यक्ष सुबेदार लालकाजी गुरुङलाई धन्यवाद ज्ञापनसहित सभाको समापन गर्नको लागि अनुरोध गर्दै म यस संस्थाका सचिव सुबेदार मिनबहादुर गुरुङ पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सचिव संयोजक। आज त्रिकोण समाजको 13औं वार्षिक साधारण सभामा पाल्नुभएका हाम्रो आजको प्रमुख अतिथि श्री जगतबहादुरजी, सल्लाहकारज्यूहरू र हाम्रो त्रिकोण समाजको दिदीबहिनी सबैलाई सबभन्दा पहिला तपाईँहरूलाई मैले क्षमा चाहन्छु, किनभने दुई हात जोडी क्षमा माग्छु। हाम्रो कारण के छ भने हामीले चाहिँ सचिव र हामीले प्लानिङ गरेको थियो 2 बजेको हुँदा हुँदा तपाईँहरूलाई अलिक समय धेरै लियो, त्यसले मलाई जानकारी भइरहेछ। यसलाई चाहिँ नि तपाईँहरूले हामीलाई कार्य समितिलाई क्षमा गर्नुहोला, काफी समय भयो। और साथसाथ तपाईँहरूले आफ्नो समय निकालेर आज यहाँ पाल्नु भएकोमा हामी कार्य समितिको तर्फबाट धेरै धेरै तपाईँहरूलाई स्वागत पनि छ। र धेरै कुरा नराख्दै आज यहाँ हाम्रो सल्लाहकारज्यूहरूले काफी कुरा हाम्रो के गर्ने हो, कसो गर्ने हो, समाजलाई कसरी माथि पुर्याउने भन्ने कुरा तपाईँहरू सामने विदित गरिसकेछ। कोष अध्यक्षले जे पनि कसरी तपाईँ आफ्नो कोषको बारेमा तपाईँहरूलाई भनेको छ, महिनामा कमसेकम हामीले जस्तो नियम राख्दै 3 महिनामा नै त 6 महिनामा मान्छे जाने साल सालमा दिँदैन। त्यस कारणले अगर तपाईँहरूले 3 महिना नै त 6 महिनामा अगर पैसा दिए पनि जस्तो हाम्रो कोष मैले चार्ज लिँदाखेरि तपाईँको 2,42,000 थियो, आज मैले तपाईँको आफ्नै एक्सपिरियन्स, म कोष अध्यक्ष भन्दा कसरी यो कोषलाई बढाउने भन्ने मैले आफ्नो एक्सपिरियन्सले मैले हाम्रो वर्तमान अध्यक्ष पहिलाको जगतबहादुरजी साथमा कोष अध्यक्ष सचिव हामी हुँदाखेरि कसरी हामी दिदीसित सल्लाह गर्दै यो पैसालाई कसरी लिने हो, भाइ अँ ठिक छ तैँले यस्तो गर, प्रतिवेदन पहिला सही पनि थिएन, सही गरी फेरि 500 फेरि 1000 गरी अहिलेसम्म यहाँसम्म पुर्याइराखेको छ। लगानी पनि तपाईँहरूको जस्तो गर्नुहुन्छ। अब एकता दिएको, एकताबाट पनि हामीलाई ब्याज पाइरहेको छ, पहिला एकता थिएन भन्दिनँ भाइ, पहिला म यहाँ सल्लाहकार आफै सोध्छु उसको बाद गर्छु भनेर त्यसलाई मैले 6वटा कापी टाइप गरेको 15,000 मैले त्यसलाई दिँदै दिएन। उसको सल्लाहकार बाला सिंहलाई भने किन साहब दिन पर्दैन, 5,000 भन्दा धेरै दिने, त्यो मान्छे फर्केर पनि आएको छैन। प्रतिवेदन हामीले बनाए, विधान हामीले बनाएर राखेको छ, यो विधानलाई जस्तो सल्लाहकारज्यूले प्रोसेसमा हामीले अगाडि जाने हातले गरिराखेको छ। और उसको बाद अर्को कुरा तपाईँहरूको बैठक भन्छ, हाम्रो बैठक जाने सालमा 3 पालि भयो। कारण के हो, हामी हर मान्छे जाने आफ्नो आफ्नो टोलमा एङ्गेज हुन्छ, कोही कहाँ एङ्गेज हुन्छ, समय पनि कम्ती हुन्छ। आज त्यही कारणले तपाईँहरूको समय पनि अलिक धेरै जस्तो गइरहेको छ, त्यसलाई तपाईँहरूले गाह्रो नमान्नु होला। र उहाँ चाहिँ नि अब धेरै कुरा नभन्दै आज जसरी पनि छ हाम्रो जो कुछ बनाएको छ आइटमहरू त्यसलाई तपाईँले राम्रोसित ग्रहण गरिदिएला भन्ने मैले आशा राख्छु। र धेरै कुरा नराख्दै मेरो यो भाषणलाई यहीँ समाप्त गर्दै सबैलाई फेरि फेरि धन्यवाद गर्छु। यो त्रिकोण समाज की जय भन्दैमा आजको कार्यक्रमलाई पनि म यहाँ समापन भएको घोषणा गर्दैछु। धन्यवाद।
भाषण मात्रै समापन गर्ने कार्यक्रम पनि समापन।
ल जाऊ।
चलो
अब सबै ज्ञानी हुनुहुन्छ।